हरेक व्यवस्थाले आफ्नो चिहान आफै खन्छ भन्ने भनाइ नेपालमा सिद्ध हुँदै आएको छ। चाहे त्यो राणातन्त्र, पञ्चायत, बहुदल या राजतन्त्र नै किन नहोस्, ती व्यवस्थाहरू दिगो नहुनु र पतन हुनुमा त्यसभित्रकै कमजोरी व्याप्त देखिन्छन्। संसारकै उन्नत व्यवस्था मानिएको लोकतान्त्रिक गणतन्त्र समेत अहिले हुर्किन नपाउँदै संकटमा परेको छ। गणतान्त्रिक नेताहरूका तमाम कमजोरी, पुरानै सत्तावादी चरित्र, भ्रष्टाचार, लुट, अकर्मण्यता आदिका कारण गणतान्त्रिक व्यवस्था अहिले संकटमा परेको छ। जनताले व्यवस्थाकै विकल्प खोजेका हुन् कि यसभित्रका कुपात्रहरूको विकल्प खोजेका हुन्, यो कुरा बिस्तारै प्रश्न हुँदै गएको छ। राजतन्त्र फालेर ल्याइएको गणतान्त्रिक व्यवस्था आज सत्तासीन नेतृत्वहरूको कुप्रवृत्तिका कारण प्रश्न र विवादको घेरामा परेको छ। राजावादी शक्तिहरूले नै टाउको उठाउन थालेका मात्रै होइनन्, अनिश्चितकालीन जनआन्दोलन नै घोषणा गरिसके। गणतन्त्र दिवसकै दिन जेठ 15 देखि सुरु भएको आन्दोलन चौथो दिन पुग्दा झडपमा रूपान्तरण भएको छ। आइतबार नक्साल स्थित नारायणचौरबाट निस्किएका प्रदर्शनकारीहरू निषेधित क्षेत्र बालुवाटार प्रवेश गर्न खोज्दा झडप भएको हो। सो क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित केही व्यक्ति पक्राउ परे भने झडपमा केही घाइते भए। थापा पक्राउ परेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजावादीहरूको शान्तिपूर्ण आन्दोलनलाई कमजोरी नठान्न सरकारलाई चेतावनी दिएका छन्। देशले अब थप द्वन्द्व थेग्न नसक्ने भएकोले विद्रोहको बाटो अपनाइएको स्पष्ट पार्दै उनले आफूहरूको भद्रतालाई कमजोरी नठान्न चेतावनी दिएका छन्।
देशले थप द्वन्द्व बिहोर्न सक्दैन भनेर हामीले विद्रोहको बाटो नरोजेको हो। हामीले शान्तिपूर्ण प्रदर्शन गरेको हो। एकजना पनि पुलिस मर्न नपरोस्, एकजना पनि नागरिक मर्न नपरोस् भनेर हामीले शान्तिपूर्ण बाटो अपनाएको हो। तर यसलाई कमजोरी नठान्नुहोस्, म फेरि पनि भन्छु, आज 2-4 हजार युवाहरू विद्रोहको लागि बन्दुक बोकेर जङ्गल पस्न छैनन् होला त यो अभियानमा? हामीले दुई चार ठाउँ तोडफोड गर्न सक्दैनौँ होला त? यही हेर्नुहोस् न, अहिले यता छेक्नु भएको छ, हामी यता फर्केर गएर विध्वंस गर्न सक्दैनौँ होला त? हामीले त्यो चाहेकै छैन, हामीले त्यो चाहेकै छैन। अझ मलाई भन्नुहुन्छ भने यो राजेन्द्र लिङ्गदेनले त त्यस्तो कल्पना पनि गर्दैन। तर यही हाम्रो भद्रतालाई कमजोरी ठानेर देश तपाईँले लुटिराख्नुहुन्छ, देश बर्बाद पारिराख्नुहुन्छ। तपाईँलाई मन लागेको मान्छे प्रहरीमा बढुवा हुन्छ, मन नलागेको अथवा तपाईँ पैसा पुर्याउन नसक्ने पहुँच नभएको मान्छे जिन्दगीभर तलै बसेर पेन्सन पकाउँछ। तपाईँले चाहनुभयो भने एमालेको र काङ्ग्रेसको अपराधीहरूलाई एकै दिन दुईटा अदालतबाट सँगसँगै सल्लाह गरेर कहिले काङ्ग्रेसको मात्रै छुटायो भने भोलि एमालेको छुट्दैन कि भनेर आज एकै दिन गरौँ भनेर दुई ठाउँ इजलास चलाएर आफ्ना दुईटा बदमासलाई अदालतबाट छुटाउनुहुन्छ। इँटा भट्टामा जिउँदै मान्छे जलाउने मान्छेहरूलाई तपाईँहरूले छोडिराख्नु भएको छ अदालतको नाममा। यो कुरा यहाँ आउने मान्छेहरू मात्रै होइन नि, यो यता हामीलाई छेक्न उभिएको पुलिसलाई पनि थाहा छ।
नाममा गणतन्त्र भनिए पनि प्रवृत्तिमा पञ्चायतन्त्र र नवराजातन्त्र रहेको बताउँछन् एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल। शनिबार एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले गणतन्त्रको स्टिकर टाँसेर मात्रै गणतन्त्र रहन नसक्ने ठोकुवा गरेका छन्। यहाँ पार्टीहरूको पञ्चायतीकरण र नेताहरूको राजतन्त्र कायमै रहेको बताउँदै उनले देश र जनता बनाउनुको सट्टा नेताहरू भ्रष्टाचार गरेर धन कमाउनमा केन्द्रित भएको बताए।
यसै हेर्दाखेरि कस्तो भयो भने पार्टीहरू पञ्चायत जस्ता भए। अलिअलि छलफल त पञ्चायत राष्ट्रिय पञ्चायतमा पनि हुन्छ, अलिअलि पार्टीहरूको पञ्चायतीकरण, नेताहरूको राजाकरण। अनि के हुन्छ यो देख्दा के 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 केले गणतन्त्रको एउटा च्यापु राखेर स्टिकर टाँसेर हुने हो कि यो बिचरा यो केटाकेटीलाई चाहिँ दोष दिएर हुन्छ यिनले बुझेनन् भनेर? किन बुझेनन्? हामीले अरू नै काममा व्यस्त भयौँ नि त। हामीहरू हाम्रो लिडरसिप त म लिडर हुँ, अर्कै काममा व्यस्त भएँ म, कमाउनु धमाउनु आदि इत्यादि यो सब केटाकेटी पढाउनु, सन्तान पढाउनु, मुलुक पढाउनु, कहाँ मलाई फुर्सद छ। त्यसो गर्दा हाम्रो दल लोकतन्त्रमा दल नसुध्रिकन हुँदैन।
स्वयं सत्तारूढ दलहरूकै केही प्रभावशाली नेताहरू अहिले व्यवस्था चलाउन नेतृत्वको कार्यशैली रूपान्तरित हुनुपर्ने बताउँछन्। एमालेका सचिव योगेश भट्टराईले राजनीतिक दल र राज्यको सेवा प्रवाहमा रूपान्तरणको आवश्यकता रहेको बताएका छन्। बन्दुकले सेना कुट्ने र मार्ने र हान्ने बाहेक केही नदेखेको माओवादी पनि रूपान्तरण भएर अहिलेको संविधानमा आएको भन्दै उनले आवश्यक पर्दा राजनीतिक दल र नेताहरू रूपान्तरण भइरहेको र हुनुपर्ने बताए। पुनः एकपटक नेताहरू रूपान्तरण हुन जरुरी रहेको र आजको नयाँ पुस्तालाई उपयुक्त अवसरको सिर्जना गर्ने तथा राज्यलाई जनतासँग नजिक पुर्याउने काममा लाग्नुपर्ने उनको भनाइ छ।
बन्दुक र सेना बाहेक कुट्ने र मार्ने हान्ने बाहेक केही नदेखेको माओवादी कसरी यो 72को संविधान लेख्न आइपुग्यो, जहाँ बहुदलीय प्रतिस्पर्धाको कुरा छ, जहाँ मानव अधिकारको कुरा छ, जहाँ मान्छेको मूल्यको कुरा छ, जहाँ आजको चाहिँ राजनीतिक चेतनाको कुरा छ। त्यो हिजोको माओवाद भन्ने सिद्धान्तसँग त यो त्यति मेल खाने कुरा त थिएन। र आज यहाँ आइपुगेको माओवादी रूपान्तरण नभइकन कसरी आयो? हो, हामी आवश्यक पर्दा रूपान्तरण हुने रहेछौँ, हुँदा रहेछ, पार्टी पनि नेता पनि। तर आज फेरि एकपटक अर्को एक झमक रूपान्तरणको आवश्यकता भयो कि त्यसले हामीलाई योभन्दा अझै माथि लैजाओस्। विशेष गरिकन आजको नयाँ पुस्तालाई एउटा उपयुक्त अवसरको सिर्जना गर्ने र राज्यलाई जनतासँग नजिक पुर्याउने। आज राज्य चाहिँ जनतासँग नजिक भएको अनुभूति भयो। सुशासन, डेलिभरीका कुराहरू जो सहज हुनुपर्थ्यो त्यो सहज नहुँदा त्यो मध्यमवर्ग छटपटिरहेको छ।
पछिल्लो समय भइरहेका आन्दोलन रोक्ने र व्यवस्था बचाउने हो भने ठूला राजनीतिक दलका शीर्ष नेताहरूले राजनीतिबाट विश्राम लिनुपर्ने कंग्रेसका महामन्त्री गगन कुमार थापा बताउँछन्। लामो समयदेखि एउटै अनुहार शासन सत्तामा दोहोरिरहनुले गणतन्त्रमाथि समस्या खडा भएको उनको भनाइ छ।
अहिले समस्या भनेको त्यो राजनीतिक दलभित्र बिरलै मात्र यस्तो हुन्छ होला जहाँ चाहिँ यति लामो समयसम्म समाजले अस्वीकार गरेको, फेरि त्यो अस्वीकार गरेको कुनै व्यक्तिमा गएको होइन, कुनै पात्रमा गएको होइन, भोलि हामी सबै त्यही लामो समय चलेपछि त्यो हुन्छ, रिडन्डेन्ट हुन्छ, एकदम स्वाभाविक। यति लामो समयसम्म एउटै भूमिकामा एउटै अनुहार रहने चाहिँ त्यो यस्तो बिरलै मात्र, मेरो विचारमा बिरलै मात्र हुन्छ होला यस्तो। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठुलो समस्या यो हो। मैले त खुला भनेको छु, नेपालका ठुला पार्टीका ठुला नेताहरूले, म त पटक पटक भनेको छु, फेरि आज दोहोऱ्याएर भन्छु, विथ ड्यु रेस्पेक्ट, ल आजको दिनबाट हामीले आफ्नो दलबाट विश्राम लिनुभएको दिन भन्नुभयो भने आजै बेलुकाबाट यो आन्दोलन सान्दोलन झरी परेर सबै घर फर्किन्छ, के पनि बाँकी रहँदैन। त्यसको अर्थ सबै सुध्रिन्छ भन्ने not at all होइन, त्यो नेसेसरी कन्डिसन हो, सफिसियन्ट कन्डिसन होइन।
पछिल्ला केही घटनाक्रमहरूले वर्तमान कंग्रेस एमाले गठबन्धनको सत्ताको साख नराम्ररी गिराएको छ। राजावादीहरूको कुरै छोडौं, परिवर्तन, सुशासन, युवा नेतृत्व र रूपान्तरणका कुरा गर्ने विपक्षी दलका नेताहरू तथा कतिपय पार्टीकै नेताहरूलाई दमन गर्न सत्ता र शक्तिको दुरुपयोग भइरहेको छ। मान्छेलाई जिउँदै इँटा भट्टामा हालेर मारेर जन्मकैद भोगिरहेका आलम जस्ता व्यक्तिको संरक्षण र सफाईमा राज्य सत्ता दुरुपयोग हुँदा जनतामा आक्रोश नथामिनु स्वाभाविकै हो। मानव तस्करी, भिजिट भिजा प्रकरण, भुटानी शरणार्थी काण्ड, सहकारी ठगी तथा सुन तस्करी लगायत अनेक ठूला भ्रष्टाचार र राज्य विरुद्धकी अपराधमा मुछिएका आफ्नालाई जोगाउन यो सत्ताले जति जति बल गराइरहेको छ उति नै जनतामाझ आफ्नो साख पनि गिराउँदछ। व्यवस्था जोगाउने हो भने दल, नेता र सत्ताको चरित्र फेरिनु जरुरी देखिन्छ।